अनि सूचना मनोरञ्जन दिने, भाषा कला संस्कृतिलाई मनैदेखि लिने, कुरीति र कुसंस्कार हटाउन खोज्ने, बच्चादेखि वृद्धसम्म सबैले हो रोज्ने, विकृति र विसङ्गति झटारोले हान्ने, खट्टा पिरो बनाउन तेलको तड्का झन्ने, सामाजिक परिवर्तन गराउन खोज्ने, सबै विधा समेटेर तिखो व्यङ्ग्य गर्ने, नेता जनता धनी गरिब सबैसँग मिल्ने, जोस जाँगर उमङ्गलाई भित्रैबाट छिल्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने, स्वास्थ्य धर्म अर्थ अनि राजनीति अट्ने, यो चटनी हेरेपछि पिर व्यथा हट्ने। ट्वाक्क चटनी, मिठो चटनी, नभई नहुने पिरो चटनी, आहा मिठो चटनी, पिरो चटनी, हेरो चटनी, यो हो चटनी। चटनी।
मामा घरतिर त आइयो, मामा घर चाहिँ कहाँ छ? यता नआएको पनि 10-12 वर्ष भयो। भएन यसरी फोन हान्नु पर्यो। हजुरआमाको नम्बर बाजे त मान्थे, कहाँ आइछ खोज्नु पर्यो। ल फेला पारियो। हेलो।
सबैले काम भ्याइसके, मेरो त्यत्तिकै लथालिङ्गै छ। म बुढीले के गर्न सक्छु र सक्दिनँ। ल कसको फोन आयो? हेलो।
हजुरआमा, म नाति हो के, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु। विपत्तापुरी नाति आऊ।
हजुरआमा, म बेपत्तापुरबाट हो के। आमा, म बाटो नचिनेर फोन गरेको के।
ए तल माथि ऊबाट झर त बाबु, मन्दिरबाट।
ल हुन्छ आमा, मैले राखेँ। ल ल आएँ, ल ल।
विपत्तापुरी नाति आयो, धन्न मलाई सम्झनी रहेछ विपत्तापुरी नाति।
हजुरआमा।
नाति आयो।
ल आमा, ढोक गरेँ।
ल आशीर्वाद आशीर्वाद आशीर्वाद।
ल आमा, हजुरलाई जुस ल्याइदिएको छु, हजुरलाई यो मिलाइ मिलाइ खायो भने सदा दिनलाई पुग्छ।
ल बाबु, ल ल बस बाबु बस। तिमीहरू घरतिर सन्चै आउला के रे बाबु? म तिमीहरू इन्डियातिर गएदेखि विपत्तापुरी गइ छैन म।
हो र आमा, हजुरलाई पनि देख्न असर लाग्थ्यो मलाई, त्यही भएर आएको म।
तिमी कपडा फेर र घाँस काट्न जाऊ, म नास्ता बनाउँछु।
मामा घर आएछ घाँस काट्नुपर्छ, त्यही भएर त आउनु मन लाउन नि यहाँ।
अब भर्खरै मात्र बजारमा एउटा नयाँ गीत फालियो छु। अब कतिको हेऱ्यो छन् हेऱ्यो छैनन् बजारकाले। अब त्यो गीतलाई टुटुमा पनि हालियो छु। कतिको दगुरिया छ कुन्नी। अब यसो यहाँ बसेर त्यही गीत गुनगुनाउन पर्यो खैँचडी बजाएर। खै कुन्नी किन हेर्दैनन् गाँठे, खै कुन्नी किन हेर्दैनन् गाँठे, केरी मैलाए नि मैले केरी मैलाए नि, दुई चार दिन पनि टिक्दैन गाँठे, पिरी मैलाए नि मैले पिरी मैलाए नि। अब गस्दा गस्दा गीतले त देश खायो, अब यो खैँचडी भए गीतले विदेश खाने भयो खैँचडी बजाएर।
ठिक्क नाम्सा गीत मैले गाउने, युट्युबमा अरूले हालेर पैसा कमाउने होइन। कलाकारको पनि के हो के इज्जत रह त? खैँजडीलाई मैले ज्यान ज्याला छोड्दिनँ। मेरो गीत युट्युबमा पनि हालेछ, चौतारा चौतारामा मान्छे भेटेपछि गाउँदै हिँड्छ, त्यसलाई मैले ज्यान गए छोड्दिनँ। अर्काको गीतमा जे मन परी गर्न पाइन्छ। 2,33,000 त खनी खनी बुझाएको छु मैले त्यो गीतलाई। लाजको पसरै पार्छ। एकचोटि फोन हानेर विचार गर्न पर्ला। कति नउठाउला थाहा पाएन क्या हो खैँजडीले? नउठाउ र सुखाउ पाउँछ यसले?
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन।
ल म चाहिँ ठिकै छ, फेरि हान्छु। कति पो नउठाउला र? हेलो, खैँजडी हो?
म खैँजडी बोलियो छु गोर्खे डाँडाबाट स्पेसल गायिकार।
नाइदु तोतुले दाइको गीत त नाम्लो हो, नाच्न पनि मिल्ने, गीत गाउँदा पनि नाम्लो हुन्थ्यो।
हो।
तर मामाले चाहिँ त्यस्तो चोर्न हुन्थेन कि,
अब चोर्न त हुन्थेनन्, अब अरू त चोरिरहेको थिए, भएन भनेर गीत पनि चोर्न थालेछन्। कहिले गतिलो गरेको थियो र मेरो बुढाले?
त्यस्तो नगर्न पर्ने हो कि मामाले।
नगर्नु पर्ने हो के रे?
म पनि स्पेसल कलाकार चतुरी हो, शान्ति नै हो।
ए कलाकारले जो फोन गरेछौ, अब मलाई बधाई दिनलाई त गरे होला नि खैँजडी बजाएर। अनि सुन त, मेरो टुटुबा कति किलो घिउ लायो?
थुइक्क नाम्सा, मेरो गीतलाई तैँले त लाजको पसरै पारिसक्स् नि। तैँले बधाई होइन बजाइ खान्छस्, बजाइ। कति किलो घिउ होइन भेट्यो भने सोझाइदिन्छु जिउ। अझ घिउका कुरा गर्छस्?
किन गाली गरियो छस्? मैले गाली खाने काम त गरियो छैन। के भयो तँलाई त्यस्तो खैँजडी बजाएर?
तैँले के गर्नस्? त्यत्रो 2,33,000 खर्च गरेर मैले गीत निकाल्ने, तैँले कपी गरेर युट्युबमा हाल्ने। तँलाई भेट्न मात्रै पाऊँ न, भेट्ने पनि जानेको छु तँलाई मैले। त कहाँ छस् भन् त? कुन गल्लीमा छस्, कुन चौपारीमा छस्, घर नम्बर कति छस् भन् त, म त्यहाँ आउँछु।
म गोर्खे डाँडाको शान्ति चोके चौपारीमा छु खैँजडी बजाएर। यदि बधाई दिन छ भने यहीँ आए हुन्छ। के भन्ने हो छ, यसलाई बाहिरै सुन्निनी बनाउनु पर्यो। ल
ठिक्क नाम्सा, यहाँको उहाँ, उहाँको यहाँ, लाजको पसरै पारेर अर्काको गीत गाइस्। अहिले शर्म लाज छ कि छैन? कति महसुस गरिरहस् युट्युबमा हाल्दाखेरि?
मलाई केही सरम छैन, चौतारा बसियो छु, सारङ्गी बजाओ छु, मैले निकाल्ने गीत गाओ छु, के को लाजो? त्यही माथि दौरा सुरुवाल इस्टकोट सबै लाओ छु खैँजडी बजाएर।
तेरीमा नाम्सा, त्यहीँ बस, म त्यहीँ आउँछु, बल्ल बधाइदिन्छु तँलाई।
होइन, त्यसले बधाई दिन्छु त भन्यो, त्यही माथि रिसाएर भनियो छ। अझ त्यही माथि त्यही चतुरेकै त्यो गीतलाई कपी गरेर टुटुमा हालियो छु मैले। भनेपछि यहाँ म बसे पनि खतरा छ हेर खैँजडी। दगुर्दै आएको यस्तो खाल्टो रहेछ, यस्तो चस्मा पावरवाला लाउँदा पनि बाटो देखिन छु खैँजडी बजाएर। के हरिबिजोग, अब कता लुक्ने हो खै? आफ्नो ज्यानलाई त जोगाइयो, तर यति ठुलो खाल्टो कसले खनेछ खै?
साह्रै ठुलो रहेछ त। अब कहिले काहीँ त हाम्रो यो गोर्खे डाँडो खुल्ला दिशामुक्त क्षेत्र छँदैछ। कहिले काहीँ यहाँ आएर दिशालाई मुक्त गर्न पर्ला जस्तो छ खैँचडी बजाएर।
रिसको झोकमा सबै पुटा जति ढलाइदिउँ जस्तो हुन्छ। अब मान्छे पाइन्न, कति रिस उठेको छ म आज। मलाई यति रिस त आज कसलाई उठ्यो होला र? होइन, यो शान्ति चोकको चौपारी त यही हो गोर्खे डाँडाको। मान्छे कहाँ गयो खैँजडी? हिँड्दा हिँड्दा थाक्नुसम्म थाकियो, अब मान्छे पाइएन, थाकियो, अब दुःख पनि लाग्छ। अब के गर्ने, त्यतिकै छोड्न नि भएन, एकछिन आराम गर्नु पर्ला।
कहाँको मान्छे यस्तो घुरेको दिउँसैमा आएर? अबै मान्छे देउदा त भला आदमी जस्तो छ।
होइन भान्जी, एकछिन बसौँ न, म बुढीलाई साह्रै थकै लाग्यो। यतै यतै।
किन दुगुरेका हौ तिमीहरू?
होइन, हामी त उताबाट आउँदै थियौँ, थकै लागेर यहाँ बसेको थियौँ। बाघ चाहिँ वार वार घुर्यो, म त कतै बाघ आएछ कि भनेर टुकुरेको त होइन छ।
मान्छे जो मैले उठाइरहेको थिएँ उठाउन सकिएन। तिमीहरूलाई कुरेको हो कि यो चतुरो हो कि जस्तो त मान्छु मैले।
ए उहाँ त चतुले कलाकार पो होइन त, यहाँ त गायककार पो हो त।
ए हो र, गीत आउँछ चतुरेले?
गीत गाउन कस्तो गीत गाउनु त?
उठ्नु न उठ्नु।
ए
होइन
उठ्नु त,
हेलो
होइन चतुरे,
उठ्नु त। होइन हजुरलाई के भएन चतुरे दाइ? दिउँसै सुत्नु त के पिर पर्नु न?
होइन चतुरे, के भयो तिमीलाई? किन सुतेका यस्तो दिउँसै?
दाइ, के भयो हजुरलाई? दिउँसै सुत्नु भएको
होइन के भएको थियो र तपाईँलाई?
मलाई आज कम्ती पिर पऱ्यो, त्यत्तिकै यहाँ रिस उठेर सुतेको, यहाँ त्यत्तिकै निद्रा लाग्छ मलाई।
होइन चतुरे, तिमीलाई के पिर पर्यो र यस्तो?
मलाई कति पिर परेछ मलाई मात्रै थाहा छ। आफू लगाएको खेतीमा मादरे काँधैको गाई लगाइदिए जस्तो भएको छ मलाई।
के पिर पर्यो चतुरे तिमीलाई?
तर दिउँसै किन घुर्नु भयो हजुर?
चतुरे दाइ के भयो त कुरो बुझ्दैन नि।
सुन्छौ भाइ,
भन्नु न।
सुन्नु
मैले 2,33,000 खर्च गरेर 2 वर्ष लाएर गीत बनाएँ। खैँजडीले कपी गरेर युट्युबमा हालेछ पैसा कमाउनलाई। त्यत्तिकै रिस उठेछ मलाई।
होइन, बुढोले पैसो कमाउन लागेछन् क्या हो?
अब के होला जस्तो त है माइजू, मामाले केही मेतो ल्याउनु होला जस्तो त।
होइन दाइ, हजुरको कस्तो खालको गीत हो, सुन्न मिल्छ?
सुन्न मात्र होइन, अन्तर्राष्ट्रिय लेभलको गीत हो, नाच्न पनि मिल्छ। नाच्छौ?
ल गाउनु नि त त्यसो भए।
ल नाच्न पर्छ है त।
ल
नाच्ने हो नि, नाच्ने हो।
अब स्वर ऐ घुर्दाखेरि कहाँ गयो गयो भाइ, तिम्रो थप्परलाई है सूचीपट्टि र मजुरी नाच।
ल म लाउँछु दाइ।
ल ल हुन्छ।
खै कुन्नी किन हेर्दैनन् गाँठे, खै कुन्नी किन हेर्दैनन् गाँठे, हो किरी मैलाए नि मलाई, किरी मैलाए नि, किरी मैलाए नि मलाई, किरी मैलाए नि। हे 2-4 दिन पनि टिक्दैन किन, 2-4 दिन पनि टिक्दैन किन। भाइ पिरी मैलाए नि मलाई, पिरी मैलाए नि, पिरी मैलाए नि मलाई, पिरी मैलाए नि, पिरी मैलाए नि मलाई, पिरी मैलाए नि।
हजुर दाइ।
यही गीत हो कि मलाई त रुनै मन लाग्छ कि भाइ।
हो र दाइ,
त्यही भएर त मलाई रिस उठ्ने कारण त यत्तिकै हुन्छ।
हुन्न नि दाइ, हो
खैँजडीले युट्युबमा हालेको गीत यही हो, दुःख लाएर गीत बनाइयो, यस्तो पनि हुन्छ भाइ।
यही हो। त्यसलाई छोड्न त भएन नि दाइ, हजुरको गीत त्यसरी कपी गरेपछि त्यसलाई छोड्न भयो, त्यसलाई त
भाइ मलाई तातो रिस उठेछ, यो गीतले देश विदेश खान्थ्यो।
उठ्छ।
गीत सुन्यौ कति राम्रो छ, त्यत्तिकै रिस उठ्छ मलाई।
सुने दाइ, राम्रो छ। हजुर।
म त्यसलाई जेन गएर छोड्दिनँ, खाल्टामा छ कि बाल्टामा छ कि कहाँ छ, चोक चोकमा जान्छु। तिमीहरू यहीँ बसेर म त्यसलाई छोड्दिनँ है भाइ, म जान्छु, यहीँ बस है सबै, ल बस है सबै, म जान्छु।
ल दाइ जानु, ल ल ल दाइ ल।
अब अझै निलो छोडेको छैन कि कोही छैन, यो कहाँ गएछ, कोही देखेकै छैन, देख्न पाउँछ मैले, कोही छैन, यो कहाँ छ?
धन्न भागो त चर्दुरे, यो गोडार भएको पनि काम लाग्यो खैँजडी बजाएर। माटाले मान्छे मार्छ, मान्छेलाई यही माटाले बचाउँछ। होइन बाबै, ल आजलाई त बाँचियो। हतार हतारमा त्यो रेट्ने कुरो पनि छोडेर आएछु खाल्टा खैँजडी बजाएर। होइन, मैले गल्ती त गरेकै हैछ क्या हो। अब त्यो यसो रेडियोमा सुनियो थिएँ, अर्काले गरिए कामलाई नक्कल गर्न हुँदैन भनेर। फोन पो बज्यो। हेलो,
हेलो, को खैँजडी होस्?
हो
तैँले गीत हटाइस्,
हटाओ छैन,
अबको 2 घन्टा हटाइनस् भने बुझ के हुन्छ भन्ने कुरा।
के हुन्छ?
मैले फोन राखेँ।
धम्की पो आयो खैँजडी बजाएर। होइन, अब बाँचियो भनेको झन् कालो मुखा पो आयो। फेरि फोन आयो। हेलो,
सर नमस्ते।
हजुर। नारायण,
सर, त मेरो बहिनीको गीत हो, हजुरले हाल्नु रहेछ।
हजुर।
दाइले धम्क्याउनु हो, गीत हटाउनु होइन भने आफै जान्नुहोस् है, फोन काटेँ मैले।
यता पनि धम्की उता पनि धम्की, कसो गर्ने हो खै, बेलैमा गइन्छ क्या हो। फेरि फोन आयो। हेलो,
ओ बुढा, गीत हटाइस्,
हटाओ छैन,
अबको 2 घन्टामा गीत हटाइनस् भने त जे पनि हुन सक्छस्, बुझिस्? फोन राखेँ मैले।
यता पनि धम्की। खैँजडी तेरो आज लास्टै दिन रहेछ खैँजडी बजाएर, कसरी हुन्छ? त्यो गीत हटाउनै पर्यो अब।
चटनी